दर्शक नमस्ते, welcome छ मेरो न्यू भ्लगमा हजुरहरूलाई। सन्चै हुनुहुन्छ हजुरहरू? हेर्नुहोस् न वेदर यस्तो राम्रो वेदर भएको छ नि है। वेदर राम्रो हुँदा त फेरि बाहिर जाउँ जाउँ हुने क्या है। अनि त्यसै कारणले म यसो सटनतिर, हाम्रो नजिक सपिङ गर्ने ठाउँ चाहिँ सटन भन्छ, सटनतिर जाँदैछु। म चाहिँ बस वेटिङ गर्दैछु कि। हेर्न सक्नुहुन्छ कस्तो राम्रो, एकदम खुल्ला छ कि हाम्रो यो एरिया एकदम। अनि त्यहाँ रेल स्टेसन छ है, त्यो छेउमा ओभरग्राउन्ड स्टेसन। अनि हेर्नु न फुल कस्तो कलर, पातहरू कस्तो कलर। यो चाहिँ नि यहाँ छ ब्युटी पार्लर, सपिङ गर्ने ठाउँ अनि क्याफे त्यस्तोहरू छ, नजिकै छ। बस आयो, अब म बसमा चढ्छु। बसमा चढिसक्यो है। हेर्नु न बाहिर कस्तो राम्रो देखेको छ है। त्यहाँ पात रुखहरू कस्तो कलर कलरको के है, यति राम्रो देख्ने कि कलर कलरको पातहरू रुखहरूले गर्दा। अहिले पातहरू झर्ने बेला हो नि त, झरिरहेको छ यतिखेर होइन, तर राम्रो देख्ने कि झरे पनि कस्तो राम्रो छ मौसम पनि मस्तै। त्यति मान्छे छैन नरहेछ, ठिकै छ, एक दुईवटा छ, धेरै छैन। यहाँको बसहरू होइन कस्तो राम्रो हुने कि है, प्लेनमा चढे जस्तो बस, सफा अनि राम्रो सिस्टम त्यस्तै। हाम्रो यो लन्डनतिर त है डबल डेकर बस छ, त्यो रातो डबल डेकर बसहरू चल्छ प्रायः मेरो घरको छेउमा, लन्डनभरि त्यस्तो चल्छ। अनि एकदमै इजी के बजारतिर जान यताउति जानलाई एकदमै सजिलो, बस ठ्याक्क आउँछ अनि चढ्यो हिँड्यो है, त्यस्तो छ। अब जाँदैछु, अब एकछिनमा पुगिहाल्छु म। मेवा, यो सानो चट्टको मेवा के मलाई खुब मनपर्छ है। मेरो फेभरेट फ्रुट चाहिँ नि मेवा हो कि, मैले जहिले पनि मेवा खान्छु है। र दुइटा किन्नु पऱ्यो मेवा। अनि ड्रागन फ्रुट पनि त्यसरी खान्छु कि मैले है। अनि 3 पाउन्ड एउटालाई, एउटा किन्नु पऱ्यो, दुइटा मेवा अनि ड्रागन फ्रुट। मेरो फेभरेट फ्रुटहरू यिनीहरू। र त्यति स्वाद त हुन्न, नभए पनि मैले स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर यो खान्छु कि है। यति होला अब फ्रुट चाहिँ। सामानहरू यति बढेको छ नि, यो हन्ड्रेडै हो क्या, कति के लेखेको छ त? ए 100, 100वटा यो क्यान्डललाई पहिला 2 पाउन्डमा पाउने थियो है। अहिले हेर्नु न 3 पाउन्ड 75 पी रे है, 75, 3 पाउन्ड यतिलाई। अहिले यस्तो सामान बढेछ जेको नि है। के अरे एकदमै तनखा भने बढ्यो भने त्यो 10 पी 20 पी बढ्छ। अब सामान चाहिँ नि यस्तो छिटो बढ्छ, 2 पाउन्डमा पाउने चिज 3 पाउन्ड 75 पैसा है, यस्तो बढेछ। जे कुरा पनि, यो क्यान्डल मात्रै होइन, जे कुरा पनि। अहिले सपिङ गर्न अलिकति एक बास्केट सपिङ गऱ्यो भने त 40-50 पाउन्ड त यसै आइजान्छ कि। पहिला पहिला त 40-50 पाउन्डमा त एउटा ट्रली आउने थियो कि सपिङ। अहिले चाहिँ यस्तो सामान बढेर यस्तो छ है, एकदमै महँगी बढेको छ। एकदमै घर चलाउन चाहिँ नि गाह्रो छ कि मामुली मान्छेलाई कि, थोरै कमाइ, म जस्तो थोरै कमाइ हुनेलाई कि। म सपिङ गरेर निस्केँ है। यति सपिङलाई 23 पाउन्ड आयो है। यो केही छैन, हेर्नु न सानो एउटा ब्यागमा छ, 23 पाउन्डले यति महँगी परेको छ है अहिले। अब म सुपर डगमा जान्छु अनि यो आइब्रोहरू बनाउनु छ, कति भयो आइब्रोहरू नबनाएको, आइब्रोहरू बनाउनु छ। सुपर डग गएर कलर, ए हप्ता 2 हप्तामा कलर नलाए हुँदै हुन्न, कलर लाएको लाइ गर्नुपर्छ। कलरहरू किन्नु छ। मान्छेहरू हेर्नु न कति धेरै छ है यो के अरे बजारमा के, दिन राम्रो भएर मान्छे त यति सररै सपिङ गर्नलाई निस्किएको छ है। फेरि इन्डियनको दोकान छ के, अदुवा, फ्रेस अदुवा अनि यो फ्रेस बेसार के थिचेर बिहान बिहान तातो पानीमा हालेर पिउने गऱ्यो भने स्वास्थ्यलाई राम्रो हुन्छ भन्छ। अनि त्यही भएर म यो फ्रेसहरू किन्न लगाएको छु है। अब सुकेको भन्दा यस्तो राम्रो हुन्छ नि त, ड्राई भन्दा।
भएर फ्रेस नै किन्ने होइन। यो महलभित्र पसियो, सपिङ महलभित्र। अब न्यु लुक छ, केही राम्रो पाउँदैन के है। अनलाइन मगाउने बानी भएर दोकान पुरेर म त आजभोलि किन्न मनै लाग्दैन क्या है। अनलाइनमै सस्तो पर्छ, अनि सस्तो परेको कारणले अनलाइनमै किन्छु। सिँढी चढेको स्या स्या भयो। अब आइब्रो गर्न आएको कि यहाँ चाहिँ म मेरो यहाँ आइब्रो गर्ने ठाउँ छ, त्यही भएर आइब्रो गर्न आइहालेको। बजार आउँदाखेरि जहाँ तहीँ गयो भने बिगारिदिन्छ कि, त्यही भएर जहिले नै आफूले गरिराखेको ठाउँमा आयो भने बिग्रिने हो नि त। त्यही भएर म चाहिँ अब आइब्रो गर्न लागेँ। ल म सुपर ड्रगमा आएँ। सुपर ड्रगमा अब कलर चुज गर्नु पर्यो होइन। तपाईँहरूले चाहिँ कुन कलर लाउनुहुन्छ है? कलरले यति खर्च हुन्छ कि यो कलरमा 2 हप्तामा लगाएन भने सेतै भइजान्छ है। यस्तो छ, सबैको त्यही होला प्रब्लम, मेरो मात्रै होइन कि। अनि कलर पनि बढेर यति बढेको छ कि ल दुईटालाई 14 पाउन्ड रे, यति बढेको छ। पहिला 5-6 पाउन्डमै पाउँथ्यो है, अहिले यस्तो महँगो, जे कुरा पनि महँगो, जे पनि। फेरि मैले मनपर्ने कलर त एउटा मात्रै रहेछ, फेरि दुइटा किन्यो भने सस्तो डिलमा पाउँछ नि त भनेर दुइटा किनौँ भनेको त फेरि मैले मनपर्ने कलर त एउटा मात्र रहेछ। त्यही भएर अब नकिन्ने, अब नेक्स्ट टाइम किन्नु पऱ्यो है। म बस स्टेसनमा आइपुगेँ। अब घर जानको लागि बस कुर्दैछु। 3 मिनट देखाएको छ बस, एकछिनमै पुग्छ है। भोक पनि लागिसक्यो, 1 बजिसक्यो। घर गएर खानाहरू बनाउँछु, अनि त्यसपछि खाएर अनि फेरि एकछिन आराम गरेर काममा जानुपर्छ है। यस्तै छ लाइफ, बिजी बिजी छ। अघि घाम लाग्थ्यो, अहिले त फेरि घामसाम कता गयो, चिसो चिसो भइरहेको छ कि फेरि वेदर चाहिँ नि। म घर आइपुग्यो फाइनली है। यता हेर्न सक्नुहुन्छ मेरो घरको अगाडि यहाँ पार्क छ। पार्क भन्नाले यस्तो व्यवस्था छैन, तर खुल्ला चौर छ होइन। झारहरू काट्छ, रुखहरू छ। भोलिपछि चेरी ब्लसम फुल्ने बेलामा त्यहाँ फुल्छ होइन। यतातिर यस्तो छ, घरहरू छ, अनि त्यहाँ छेउमा पार्क छ, अर्को ठुलो पार्क छ है। एकदमै खुल्ला छ कि मेरो घरको अगाडि होइन, कसैले छेक्ने त्यस्तो छैन। किनभने घरहरू भएको भए छेक्ने थियो होला, घामहरू यताउति त्यस्तो छैन होइन। अनि के अरे चौर भएको कारणले, अनि पछाडि पनि घरैहरू छैन क्या, चौरहरू छ होइन, पार्क छ। अनि त्यही भएर पछाडि पनि कस्तो खुल्ला छ कि। तर एउटा बुझ चाहिँ नि यहाँ रुख छेउमा रुख भएको कारणले गर्दाखेरि यहाँ पात झरेर हेर्नु न, मैले हिजो मात्रै सोरेको है, अब पात झर्ने बेला भयो नि त। अनि मेरो घर अलिक ओह्रालो ओह्रालो टाइपको छ, अनि मेरै घरतिर ल्याउँछ कि जतातताको पातहरू है, त्यसरी ल्याउँछ, जति सफा गरे पनि त्यस्तो हुन्छ। अनि यहाँ मेरो छोरीको गाडी छैन, यहाँ मेरो छोरी गाडी त उहाँ पार्क गरिराखेको छ। यो सबै फ्री कार पार्किङ हो है, यहाँ जति पार्क गरेर पनि पाइन्छ जहिले पनि। अनि यहाँ छोरी चाहिँ नि टुर के अरे वर्ल्ड टुर गयो छोरी होइन, अहिले इजिप्टमा छ। त्यही भएर उसको गाडी यहाँ किन नराखेको भने अब इष्टमित्रहरू आउँछ नि त, इष्टमित्रहरू आउँदाखेरि उनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर छोरीले गाडी उता राखेको छ। त्यही भएर यहाँ चाहिँ नि खुल्ला छ, स्पेस छ। हजुरहरू आउनुभयो भने मेरो इष्टमित्रहरू पार्किङको नो प्रब्लम है। गुड मर्निङ, नमस्ते दर्शन, नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई है। फेरि म अर्को दिन हो यो, त्यसलाई ग्याप गरेर बनाउँछु किनभने छोटो थियो है। र म फेरि आज अर्को दिन, आज बिहिबार, म अनि मेरो बहिनी ललिता टुटिङ जाँदैछु है। टुटिङ इन्डियन पसलहरू छ त्यहाँ, सपिङको लागि जाँदैछु है। अनि म उसको घर जाँदैछु। हेर्नु न फेरि आज वेदर कस्तो राम्रो भएको, हिजो पानी, हिजो खास हामी हिजो जाने भनेको है, हिजो जाने भनेको, हिजो चाहिँ यस्तो पानी पर्यो होइन, झ्याम झ्याम 100% पानी थियो। अनि त्यही भएर बहुत नजाउँ है भनेर फुपू भदिनी सल्लाह भयो। अनि मेरो छोराको छुट्टी थियो, अनि आमा छोरा चाहिँ नि चाइनिज सपतिर सपिङ गयो। सपिङहरू गरेर आएर अनि फेरि एकछिन लन्च खाएर आराम गरेर काममा गएँ। हिजो त्यसरी बित्यो दिन। अनि।
अनि आज फुपू दिन राम्रो छ, ल आज जाने भनेर फुपू भदिनी सल्लाह भएर म खाजा खाएर अब भदिनीको घरतिर जाँदैछु। नजिकै छ कि 10 मिनट हिँडेर अब मर्निङ वक पनि हुने होइन। अनि त्यसपछि बस चढेर ट्युब चढेर फुपू भदिनी जान्छु। यस्तै छ है हाम्रो दिनचर्या। हजुरहरूको कसरी बितिरहेको छ दिनहरू है। अब विन्टर लाग्यो युकेमा है। विन्टरमा अब 3:30-4 बजी नै रात पर्छ। अनि आउँदाखेरि त कामबाट आउँदाखेरि त आधी रात जस्तो हुन्छ कि, आधी रात जस्तो जाममा हुन्छ होइन। अब नरमाइलो दिनहरू आउँदैछ, जे भए पनि सहनै पर्छ, बस्नै पर्छ है। ल म अब हिँड्दैछु है। रामो मेरो भदा, ऊ यस्तो रे मेरो भदाले हेर।
अहिले ल।
सन्जय बाबु खाजा खायो?
हजुर। हिजो राति बल्ल।
खाजा खायो भनेको के को, हिजो राति भनेको हो?
ए ए अँ अँ अँ।
अहिले बिहान खाजा खायो बाबु? ए ल ल ल। फुपूको भ्लग हेरेछ हेरेछ छैन? हेरेछ? ल यो चाहिँ नि मेरो बिग फ्यान हो कि मेरो भदा चाहिँ नि। ल हामी फुपू भदा भदिनी निस्कियो।
ए झोला एउटा ब्याकप्याक लिएर आउनु।
ए ल्याउ न त, ल्याउ है एउटा। आऊ रामु, तिमीहरूमा के ललिता आउँछ। हेर्दा यो उसहरू यो कति ठुलो भएको यो धुपीको रुख, आमा यो त काट्नु पर्ने बेला भयो रहेछ, छम्टाउने है, काउन्सिलले छम्टाउनु पर्ने। सबै भुइँभरि झरेको छ। दिन राम्रो भइछ है कान्छा। म त जाडो हुन्छ होला भनेर एक कोट र बाक्लो लाएर आएको त गर्मी गर्मी भयो। झन् कान्छा त टोपी लाछ होइन कान्छा? ए मेरो भदिनी नि ल Welcome छ मेरो न्यू भ्लग।
हेलो नमस्ते हाम्रो फुपूको भ्युवर्सहरूलाई है। फुपू भदिनी ग्याङ आज
ग्याङ फुपू भदिनी भदा उता हामी बस कुर्दैछौँ, टुटिङ जाँदैछौँ होइन हामी, टुटुङ टुटुङ त्यहाँ जे पनि पाइन्छ, हामीलाई मिल्ने कम छैन है, जे पनि पाइन्छ, हामीलाई मनपर्ने चिजहरू त्यहाँ पाइन्छ होइन भदा।
टुटुङ बजार, टुटुङ हाम्रो आमाले जानेको नेपालभन्दा कम छैन।
आज भदाले किनिदिन्छ कि के हो के हो फुपूलाई है? आज यस्तो रे यस्तो रे यस्तो ल बसायो बाबु।
फुपूलाई यसरी यसरी ल बसाएँ बसाएँ।
ए यसमा होइन?
हिँड्नुपर्छ यो दुई पाइला, दुई पाइला
ए ओके,
अर्कै अर्कै बसमा।
खोज्नुपर्छ उता।
एउटा बस आएको यसमा होइन रे, अर्कोमा जाने भनेछ भदिनीले। यिनीहरू बसमा चढी चढी ख्याक छ, म चाहिँ अलि छैन कि ख्याक।
खाएको
के अरे छोरा छोरीले जता नै लैदिने भएर अलिकति के अरे उस भन्छ। 80 आयो ल, 80मा जाने रे हामी। ल बसी हाम्रो के अरे लन्डनतिर त यस्तो रातो डबल डेकर बस चल्छ, दुई तले बस चल्छ हाम्रो त।
आइज तले बस्छ।
ल यसरी टिट्ट गर्दै हिँड्यो। अब हामी हिँड्छौँ। ल हामी अब मोडर्न स्टेसन अन्डरग्राउन्ड ट्युब स्टेसनमा आइपुग्यो।
ट्युब स्टेसन आइपुग्यो।
अब ए यता हेर्न सक्नुहुन्छ बसै बस, यस्तो रातो बसै बस डबल डेकर हाम्रो लन्डनमा। अरे
लन्डनको मोडर्नमा
लन्डनको मोडर्नमा
नाम पनि खतरा छ नि।
खतरा छ। ल हामी अब स्टेसन अबतिर पसियो है। मेरो कार कता गयो? ल ल भित्र पस्यो। अब कुन छ सबभन्दा प्लेटफर्म 2 1 मिनट रहेछ है। प्लेटफर्म 2मा गयो भने 1 मिनटमै हिँड्दो रहेछ, भएन? 1 मिनट प्लेटफर्म 2मा रहेछ। ल जाऊँ प्लेटफर्म 2। ल चढिहालौँ है। ए कता गयो? म मात्रै चढेँ। यता त प्याक रहेछ भाइ, अलि उता जाउँ है। ल हामी ट्रेनभित्र पसिसक्यौँ। अब एकछिनमै टुटिङतिर सलल गइन्छ है। 1 मिनट रहेछ अनि यसमा ट्याक्कै भइहाल्यो।
टुटिङ त सजिलो छ नि त, जुनमा चढे नि भयो होइन।
280 बसमा गए पनि हुन्छ, सजिलै।
280मा गयो नि हुन्छ, तर बसमा त अलिक ट्राफिक रे के रे टाइम लाग्छ। यसमा गयो भने न ट्राफिक न के नथिङ रे।
झन्झट।
ल टुटिङ बजार आइपुग्यो, टुटिङ एकैछिनमा आइपुग्यो है। ट्युबमा त एकछिन no traffic nothing, no traffic light nothing होइन भदा?
बस तिनवटा स्टेसन,
एकछिनमा
तिनवटा चारवटा स्टेसन।
टुटिङ ब्याग होइन, टुटिङ ब्रोडवे। ल टुटिङ ब्रोडवे आइपुग्यो हामी है।
ल
यो चाहिँ नि मिनी साउथल हो क्या, साउथल जस्तो अल्पटन जस्तो। हाम्रो यो चाहिँ नि हाम्रो नजिक पर्ने ठाउँ भएको कारणले हामी यहाँ आएको। अब हेडफोन लाउँदिनँ, फोन आयो भने अब कसैको यहाँ बोलेर साध्य छैन। अब बिजी रे टुटिङमा, अब टुटिङको रोड बिजी।
रोड, टुटिङको रोड।
अब सपिङ गर्नु पर्यो, हेर्न पर्यो है। यहाँ चाहिँ नि इन्डियन खाना मिठो खाना पाइन्छ है। म त यहाँ हाम्रो आमा छोराछोरी त बेसरी खान्छु कि दावतमा। दावतको मनपर्छ हामीलाई, हामीले बेसरी त्यहाँ खानेकुराहरू आयो भने जहिले नै यहाँ के खाने हो इन्डियन खाना। टुटिङ आसी यस्तो हुन्छ, माग्ने मान्छे बाटबाटै बसेको हुन्छ। इन्डिया र हाम्रो नेपालको जसरी है, यो ठाउँमा आएपछि माग्ने मान्छे भइहाल्छ, काम नगरिकन माग्ने। यस्तो छ है टुटिङ बजार। अहिले त्यतातिर एकदमै भिड हुन्छ टुटिङको बजार। यता यस्तोतिर यता बजार छ। यो चाहिँ नि फलफुलहरू है, 1 पाउन्ड भन्छ एक बललाई। यहाँ जे पनि ए 150 रे अहिले त, 150 रे एक बल।
होइन, दुईटालाई एनी टू फोर के अरे दुईटाको।
ए टूलाई एनी टू, ओ 1 पाउन्ड, 1 पाउन्ड नै रहेछ है। 1 पाउन्डमा चाहिँ नि यो एक बललाई चाहिँ नि 1 पाउन्ड हो है सबै। त्यही त नि फ्रेस पाउँछ जे होस्। यहाँ चाहिँ नि भेजिटेबलहरू सस्तो हुन्छ। अनि ए ड्रागन फ्रुट हेरेर तिनवटालाई 15 पाउन्ड रे।
मुली त दुईटालाई 3, 4, 5 पाउन्ड अहिले जाँदा लानु पर्यो।
3 5 3।
जामान गुरुङको फेभरेट
ए मेवा, मेरो त झन् मेवा हो फेभरेट। हिजो के अरे
3 पाउन्ड हिजो।
सस्तो होइन त नि, 3 पाउन्ड है जम्मा है।
हो त बरु,
उहाँ त उतिर त 4-5 पाउन्ड 5-6 पाउन्ड भन्छ हामीतिर त नुडलहरू।
हो नि त, 5, 6, 7। Fry piece noodle
ओ यो पनि यति मनपर्छ मलाई। आप्पा यो के ओबर्जिन यसरी मनपर्छ भाइ। आहा है, मसरुम, चाउमिन, ब्रोकली, ओबर्जिन। त्यो चाहिँ नि उस होइन टोफु। ओ लुक डिलिसियस। टिकी म्याक्समा हेर्नु त, ए कति राम्रो क्रिसमसको
Halloween plus क्रिसमसको,
डेकोरेसन गर्ने सामानहरू आएछ क्रिसमसको।
उता हालोविनको यता क्रिसमस, कति राम्रो हेर्नु न, क्युट हाउसेस।
हेलो, ए के गर्ने घरमा लगेर सजाएर ठाउँै छैन घर। ए त्यसै भरिसकेछ झन्। ललिता गुरुङको त झन् भन्नै परेन। ललिता गुरुङको
ललिता गुरुङको भन्नै पर्दैन, फुल हाउस, के अरे फुल हाउस, मान्छे पनि फुल, सामान पनि फुल।
भन्नै परेन है। फुल हाउस ज्वेलरीहरू यहाँ यस्तो राम्रो राम्रो छ, जे देख्यो त्यही मनपर्ने। तर टुटिङमा खाना बसायो, खाना महँगो है इन्डियन।
बिहान भएर त्यति बजार खुलेको छैन क्या।
त्यहाँ पनि हामी पसेको यहाँ है।
होइन, उता हो त्यहाँ, ऊ यहाँ उयो तार
यो यसो यो
तार
पसेको कस्तो राम्रो लाग्यो त्यो पनि भाइ। एकदम ज्वेलरीहरू चाहिँ नि राम्रो राम्रो लाग्यो। अब के अरे हेर्दा सुनभन्दा कमी छैन, हराए डर छैन है। हो त्यस्तो लाउनुपर्छ क्या। अब सुन आकाश छोयो सुनको भाउले, के सुन लाउने, अब यही लाउने हो हामी।
ब्याङ्कमा भएको
हेर्नु सुनभन्दा कम छैन, हराएमा डर छैन। ए ल हेर हेर्नु चोकर चोकर है, कति राम्रो है।
सुन होइन, डायमन्ड भन्दा नि कम छैन। आहा, यो नि हेर्नु कति राम्रो,
आहा नि ल, ओहो कत्रो मन पर्यो।
मन पर्यो, सबै मन पर्यो।
कान्छा ल आज कान्छाले फुपू र हाँसेर चार दिने कति जान्ने हो।
ਤੇ ਉਹ ਵੀ ਕਹਿੰਦਾ ਕਿ ਮਨ ਮॉल ਲੋੜ ਨਹੀਂ ਇਸ ਸਾਲ, ਮੇਰੇ ਕੋਲ ਵੀ ਮਾਲ ਪਾਰਿਆ, ਲੇਕਿਨ ਬਾਅਦ ਵਿੱਚ ਥੋੜਾ ਬਹੁਤਾ ਮਾਲ ਖਤਮ ਹੋਣਾ ਪੈਂਦਾ।
ओ नाइस, एकदमै हेर न कस्तो राम्रो छ झुम्काहरू।
ਤੇ ਕਹਿੰਦਾ ਉਹ ਜਿਹੜੇ ਆਏ ਸਹੀ ਹੈ, ਤੇ ਉਧਰੋਂ 2 ਦਸੰਬਰ ਤੱਕ ਬਾਦਲ ਵਾਪਸ ਆਏ।
मेरो भदा त साह्रै बाठो पो छ त, साह्रै बाठो। हेर नि यो कति राम्रो झन्, आमाम झलल यस्तो छ है।
ਮੈਂ ਕਿਹਾ ਗੱਲ ਤਾਂ ਸੁਣ, ਹਾਲਾਂਕਿ ਮੈਂ ਕਿਹਾ 2 ਦਸੰਬਰ ਤੱਕ ਵਾਪਸ ਤੁਸੀਂ ਟਾਈਮ ਦਿਓ, ਆਓ ਅਜਮੇਰ ਦਾ ਰਸਤਾ ਥੋੜਾ।
हामी त यस्तो दोकानतिर पो आएछौँ आज। क्या बोलता है भैया इसका?
89 पाउंड सेल पे है जी, 89 जी, ज़िरकोनिया है।
89 सुरुमै सेल बोल्ता है। ल हेर्नुहोस् कस्तो लाग्यो यो।
वाह रे वाह, सीधा बहन जी ऑनलाइन है, किधर है, किधर ऑनलाइन है?
वा ए भैया
फुपू ब्लगर हेर्न हाम्रो
किधर ऑनलाइन
हम ब्लॉगर है भैया, हम आपका दुकान का एडवर्टाइज कर दिया।
ये रिकॉर्डिंग कर रहे हैं आप?
हाँ, वो नेपाली देखता है तो आपको दुकान में आता है।
मैं सोचा आप सिस्टर के साथ कहीं ऑनलाइन बात कर रहे हैं।
नहीं नहीं, ओ राम्रो है यो पनि।
कति राम्रो, ट्राई गर्नु।
Can I try भैया?
Yeah, you can try just the necklace, but not earring.
Okay okay okay.
Yeah?
ये 10 कितना का है?
2.10, 2.10 size.
2.10। यहाँ मैले चुरा किन्दैछु है, मलाई झन् ठुलो साइज चाहिन्छ क्या, मेरो हात त फेरि छ नि त। अनि त्यहाँबाट यो चुरा किन्दैछु। ल राम्रो है। ए हाम्रो मोडर्नतिर आयो भने त यस्तो पनि किन्न पाइन्छ है साथी हो।
राम्रो।
ल आउनुहोस् तपाईँहरू पनि।
ए भैयाको सब
ए भैया बहुत चुतिया है। ल सपिङ गर्दैछु। यी चुरा अनि अर्को चुरा अनि यहाँको चोकर।
Say which one.
यो त सरप्राइज राख्नुपर्छ कि फु।
ल हामी त ल सपिङ किनेर गरेर फेरि अब मिठाई पसलतिर जाँदैछौँ। टुटिङमा फेरि स्विट एकदमै फेमस छ यहाँ। अम्बाला पूजा एकदमै फेमस छ, तर अम्बालाको मिठो लाग्छ मलाई।
अनि पूजा के समोसा ए मिठाई।
होइन मिठाईहरू घिउमा हुन्छ कि त्यो चाहिँ नि। यहाँ सुन दोकान पनि छ यहाँ। यी कति राम्रो है।
त्यो के अरे त्यो नक्कली उयोवाला हेरेर त यो त फेरि त्यो सानो टाइपमा आउने कि सानो
हो त नि, आँखै नलाग्ने है। हो त नि, आजभोलि त अब त्यो नक्कली नै यस्तो राम्रो राम्रो पाउँछ। अब त्यो नक्कली लाउने हो, कहाँको सुन त्यति महँगो सुन किन्ने। ऊ अम्बाला, म त अम्बालाको मनपर्छ क्या बेसी फेरि मिठाईहरू त।
ऊ चाहिँ के अरे समोसा चाहिँ पूजाको मिठो
हो ठिकै छ नि त। दिन राम्रो भएछ। ए आफू त यस्तो जकेट लाएर भदिनीले ठिक गर्यो, एउटा के अरे ट्याक्सुट मात्रै लाएर आएर है। ल हामी पूजा स्विट एन्ड स्विट
स्विट एन्ड सेभरी।
सेभरीमा आइपुग्यो है। यो चाहिँ नि एकदमै फेमस छ यो टुटिङको। यो चाडबाडमा त यति भिड हुन्छ यहाँ है। ल आज त त्यति भिड छैन। दावत यहाँ अब रेस्टुरेन्ट छ, हाम्रो फेभरेट हो मेरो छोराछोरी र मेरो के यो चाहिँ नि ललिता। ल अब हामी यो भित्र जाउँ है।
म नि खान्छु अब।
यस्तै खानाको भेराइटी दावत चाहिँ नि निकै राम्रो बनाएर रहेछ है।
यहाँ राख्न झोला, झोला यहाँ राख, झोला यहाँ राख भनेको मान्छे यहाँ नराख कुना बस्छ।
रामु र यहाँ ललिता बस्दैछ यता। हामी यहाँ रेस्टुरेन्टमा आएका छौँ। अब कान्छ मेनु हेर बाबु, म के खाने हो ल मेनु हेर त, रामुले मेनु हेर ल भदा, मेनु हेर। अब के खाने, अब लन्च खाने त त्यति भोक त लाग्छैन, तर अब कामहरू सिद्धियो, आएको बेलामा होइन खाइहालौँ भनेर यहाँ हामी खान लागेको छौँ। मेरो त सबभन्दा यहाँ त फेभरेट त पराठा हो कि, आलु पराठा मनपर्छ मलाई एकदमै, आलु पराठा अनि त्यसपछि बिरयानी त्यस्तो मनपर्छ, अनि त्यस्तो खाने हो। अब मेरो भदाले के रोज्छ है, हेर्दैछ उसले मेनु। आयो समोसा चाट अनि सलाद। रामु भदा के हो बाबु तिम्रो?
राइस र मासु।
राइस र मासु हो? ए बिरयानी, बिरयानी है बाबु।
ल खाऊ,
ल ल खाऊ खाऊ। ए मेरो भदाले यस्तो उसलाई भात मन पर्दो रहेछ के, अरू किचिपिची नखाने है।
भातै खानुपर्छ।
यो आजको हाम्रो खाना आलु पराठा। ए भदिनीले यहाँ खाँदैछ आलु पराठा है। समोसा चाट, भदाले बिरयानी उस खाँदैछ।
ला यो पनि फेरि गोरा स्टाइलले खानु, हातले खाने हो नि, हातले खाने हो।
हातले खान, म त हातले खाने हो। ल ए पराठा खाँदैछु है म त। म जस्तो पराठा लभर को छ
कमेन्ट गर्नुहोस् है भन्नु।
कमेन्ट गर्नुहोस् है। म त भदिनी
म पनि फुपूको पछि पछि पराठा लभरै हो म पनि।
भदा त नि यसो गर्छ फेरि, खै कसरी बाबु नगर। भदाले चाहिँ नि गर्छ फेरि बिचरा।
जग्गामा के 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 हाल्छ, यहाँ त केही हाल्दैन फेरि। तर मलाई त्यो मन पर्दैन, त्यो जिरा सिरा हाल्छ क्या, ए धनियाँ।
हो त्यो गेडा गेडा हाल्नु।
ल हामी खाइवरिपरि निस्कियो।
खाइ पिरोरी
वेदर त यस्तै हो युकेको वेदर, पानी सिमसिम पानी पो परेछ। अघिदेखि मैले त ओहो मैले गल्ती लुगा लाएँ भनेको त ठिकै गरेको छु रे।
हामी नि अब प्राइममा गएर किनिहाल्छ नि जिन्दाबाद।
ओहो अब प्राइमार्क यहाँ ठुलो छ, अब हामी फेरि प्राइमार्क गएर सपिङ गर्ने होइन त ललिता। गाडी आएको छ है बाबु, ल गाडी
तैँले हात हल्लाएर नआउने हो र रामु ल।
हात हल्लाछ रे। ए बाबु अझै जाने छ यसो रे बिचरा। सुपर ड्रगमा पस्छौँ अब हामी। यहाँ सुपर ड्रगमा कलर किन्नु छ मेरो है। हामी यो चाहिँ नि यो स्ट्रिट हाई स्ट्रिटको उसमा सपिङ गर्दैछ।
Shopping finish.
Shopping यो मेवालाई उहाँ 5-6 पाउन्ड 6-7 पाउन्ड भन्छ, यहाँ 2-3 पाउन्डमै है। यहाँ ड्रागन फ्रुटलाई तिनवटालाई 5 पाउन्ड रे, कति 3 पाउन्ड भन्छ। त्यही भएर हामीले यहाँ सपिङ गरेको छु। मेरो भदाले के किन्यो? किन्यो तिमीले? किने छैन? किन्यो? के किन्यो? ए हाम्रो भदिनीले यहाँ सपिङ गर्दैछ है। अब गाडो हेरेको? ल ल ल, किन किन सस्तो सस्तो। अनि हामी अहिले प्राइमार्कमा आइपुगेका छौँ। ल प्राइमार्कमा यसो अब के निस्केछ नयाँ भनेर हेर्दै गरेको होइन। खासै खोइ त्यो आहा मन परेको त केही पाएन हौ, देखिनँ। त्यस्तो अहिले केटीहरूले त्यस्तो लाउँछ नि त, त्यही भएर त्यस्तो मात्रै आउने कि हामीलाई हुने नआउने कि। छैन त्यसो आहा भन्ने त छैन भाइ ललिता। ज्याकेट हेरौँ न है। ल हामी अब प्राइमार्कबाट सपिङ गरेर निस्क्यो। यी सपिङ फेरि ज्याकेट किन्यो है। यस्तै छ, जता पस्यो त्यतै सपिङ, जता गयो त्यतै सपिङ। ए केले पुग्ने हो पैसा पनि है जान्छ है रामु, पैसा नि केले पुग्ने हो। यो रामु भदालाई यसो किनिदियो भने हाँसेरै टारिदिन्छ भदाले है, हाँसेरै टारिदिन्छ भदाले, जान्ने छ मेरो भदा। ल यहाँ मान्छे हेर्नुहोस् है कति धेरै छ भिड, एउटा राम्रो मान्छे देख्दैन फेरि। यस्तै हो, हामी जस्तै कच्यारा कुप्छु अनुहार हेरेको उस त्यस्तोहरू मात्रै देख्छ, हामी जस्तोहरू देख्छ क्या यहाँ, त्यस्ता त्यस्ताहरू मात्रै बस्छन्। ल हामी फेरि अब ट्युबमा जाने, अब अन्डरग्राउन्डतिर हामी झऱ्यौँ। ऊ कस्तो चिसो हावा चलेको है एस्केलेटरमा। ऊ रामु र ललिता आउँदैछ त्यताबाट। जाडो कस्तो जाडो भएको यहाँ त, हावाले स्याट चलेछ क्या एकदम है। नर्दर्न लाइन हाम्रो चाहिँ नि मोडर्न जाने चाहिँ नर्दर्न लाइन हो है। नर्दर्न लाइन यहाँ Tooting Broadway, College Wood, South Wimbledon अनि मोडर्न। ल हामी चाहिँ अब यता जान्छौँ, एकैछिनमा पुऱ्याइदिन्छ, बसमा समय लाग्छ। यो ट्युबमा त अब एकैछिनमा हावा चलेर sir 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 sir. हो साउथ बन प्लेटफर्म 2 आइहाल्यो नि हाम्रो ट्रेन। झर्न देऊ बाबु। अब हामी ट्रेनभित्र चढ्छौँ है। शीर्ष ल हिँड्यो है।
अब त्यो कुकुरको गलाहरू त्यहाँ छुट्याउ।
ट्युबमा केही हुन्न कि अहिले उहाँ गएर छुट्याउँला नि। ए हामी चढ्यो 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 हिँड्यो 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 हिँड्यो। मेरो त बस आएर नि म त चढ्यो। ललिताहरू अर्कै बसमा जानुपर्छ, मेरो यता ललिताहरूको उता हो। अनि उनीहरू चाहिँ नि बस कुर्दैछ, मेरो त ठ्याक्क आइहाल्यो, म चढिहालेँ। अब एकछिनमा घर पुग्छु है। सामानहरू हेर न, पन्तेरा पुतुङ सपिङ गयो भने हिजो नि सपिङ, अस्ति नै सपिङ, दिनका दिन सपिङ, जति सपिङ गए पनि नपुग्ने। घरमा फेरि आमा छोरा मात्रै छ है। त्यस्तो भयो भने फेरि सपिङ कति चाहिएको मान्छेलाई, मलाई लुगा कति चाहिएको, यस्तै छ। हिँड्यो है, बस हिँड्यो है। म झरेँ झर्ने स्टेसन आयो। अब एकछिनमा घर पुग्छु। आइया जाडो जाडो भएछ है। यहाँ यस्तो छ मेरो घरको छेउमा दोकानहरू छ यो है, इन्डियनको दोकान छ, अनि लन्ड्री, कपाल काट्ने ठाउँ, अनि यो इन्डियनको टेकअवे गर्ने एउटा टेकअवे रेस्टुरेन्ट छ है। तर मैले कहिले गरेको छैन हौ यहाँको खानेकुरा टेकअवे कि। त्यो चाइनिज पनि छ, मैले पनि कहिले गरेको छैन चाइनिज। मैले त्यो रोज हिलमा गर्छु, रोज हिलबाट। यहाँ अर्को फेरि इन्डियन दोकान छ है। यहाँ कपाल काट्ने ठाउँ छ केटाहरूको, यो चाहिँ नि केटीहरूको अलिक माथि छ है। यहाँ चाहिँ नि लन्ड्रिज भइहाल्यो, यहाँ सबै कुरा पाउँछ। म सपिङ गर्न नभए भने म यहीँ आएर सपिङ गर्छु, यो घरको छेउमा छ है। आइया हात पाठ्यो सपिङ हेर न, यता यता हिजो आमा छोरा फेरि सपिङ गरेको, आज पनि सपिङ गरेको, अस्ति पनि सपिङ गरेको, यस्तै छ। ए यो चाहिँ नि यहाँ क्याफे छ कि फेरि, यहाँ किङ क्याफे भन्ने छ, ब्रेकफास्टहरू आएर खाने। पहिला पहिला मेरो छोरा छोरी सानो हुँदा बाउले, आफ्नो बाबाले जहिले पनि ल्याएर यहाँ, म विकेन्ड काम गर्थेँ नि त, यहाँ ल्याएर उनीहरूलाई ब्रेकफास्ट खुवाउँथ्यो। अहिले हामी त अब धेरै भयो यहाँ नआएर है, खाएको छैन, किनभने घरमै बनाइहाल्छ आफूले नै है। म चाहिँ नि आफ्नो घरको खाना मन पराउँछु, आफूले बनाएको धेरै जसो हेल्थ पनि हेल्दी हुन्छ, त्यही भएर बाहिरतिर त्यति खाना अब यसरी बजार आयो भने त खाइहाल्छ होइन, प्रायः घरमा बनाएर खान्छ। पात झरेर, ए भुइँभरि पात झरेर यस्तो छ। यहाँ चाहिँ फेरि स्कुल छ है, यो चाहिँ नि डिसेबल, यो डिसेबल बच्चाहरूको स्कुल हो। यहाँ यो स्कुल छ यस्तो है। यहाँ रुखहरू यस्तरी रुखहरू झरेर पातहरू झरेर रुखै रुख छ। मेरो घरको छेउमा रुख छ, त्यही भएर पातै पात हुन्छ। अब मेरो घर आउनु लाग्यो। ओके फाइनली म घर आइपुग्यो है, थाक्यो पनि, अब एकछिन रेस्ट गर्छु, फेरि काममा जानुपर्छ। Okay bye bye, see you next ब्लगमा। Thank you so much, हजुरहरूले धेरै माया गरिदिनु भएको छ। Thank you, bye.